Supported by Muktinath Bikas Bank Limited.
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आधारभूत रूपले आधार वर्ष नै हुनेछ भनेर बहस चलाएका थियौँ र पछि सरकारले स्वयं त्यसलाई पनि इन्डोर्स गर्यो र 5 वर्षमा गर्नुपर्ने वा 2072 सालको नयाँ संविधानले व्यवस्था गरेका अधिकांश ऐन कानुन र नियमहरू निर्माण गर्ने काममा पहिलो वर्ष सरकारले खर्च गर्यो, जसले गर्दा जनतामा तत्कालै सरकारले किन यति धेरै राम्रो हामीलाई राहत हुने काम किन गरेन भन्ने जस्तो टीका टिप्पणी र आलोचनाको घेरामा पनि यो सरकार पर्यो। तर दोस्रो वर्षको बजेट नीति तथा कार्यक्रमले यो वर्षलाई विकास वर्षका रूपमा पहिले नै घोषणा गर्यो र हामीले पनि र विशेष गरेर मिडिया क्षेत्रले पनि खुसीका साथ नेपाल सरकारले घोषणा गरेको यस विकास वर्षलाई सफल बनाउनु पर्दछ र साँच्चीकै अबका सबै वर्षहरू विकास वर्षको तीव्र ढङ्गले अगाडि बढ्ने विकास वर्ष बन्नुपर्दछ भन्ने मान्यौँ र एबीसी न्युज टेलिभिजनको 11औं वर्ष पुरा भएर 12औं वर्ष प्रवेशका अवसरमा समेत विकास वर्ष विशेष बहसका श्रृङ्खलाहरू चलाएका छौँ र अहिलेसम्म हामीले 15वटा विभिन्न विकासका विषयगत विषयहरूमा सामूहिक रूपका अन्तर्क्रियाहरू सञ्चालन गरेका छौँ र अन्तमा यस विकास वर्षलाई डोर्याउने मन्त्रालय र मन्त्रीका रूपमा खास गरिकन अर्थ मन्त्रालय, जसले सम्पूर्ण बजेटको विनियोजन गर्दछ, नियमन गर्दछ र आर्थिक अनुशासनलाई कुन हदसम्म कायम गर्न सक्दछ वा विकासका लागि कुन हदसम्म मुठी फुकाउन सक्दछ भन्ने कुरा अर्थ मन्त्रालयसँग जोडिने ठानेर मान्य अर्थमन्त्रीज्यूसँग यो साँच्चीकै विकास वर्ष कसरी अगाडि बढ्ला वा विकास वर्षको अवधारणा नै आफैमा के थियो र विकास वर्ष भनेर तपाईँहरूले वा सरकारले सङ्केत गर्न खोजेका कुराहरू के थिए, जुन कुरा अर्को वर्षको बजेट तथा नीति कार्यक्रमको घोषणा गर्ने बेलासम्म कति उपलब्धिहरू हासिल भए भनेर तपाईँहरूले जनतालाई बताउन सक्नुहोला वा जनतामा सुसुप्त रूपमा देखिएको निराशा एक नयाँ आशामा परिवर्तन हुनका लागि तपाईँहरूले केसम्म गर्न सक्नुहोला भन्ने विषयमा आज हामीले कुरा गर्दैछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
मैले सुरुमै भने जस्तै यो वर्षलाई यहाँहरूले नीति कार्यक्रम घोषणादेखि बजेट घोषणासम्म आउँदा विकास वर्ष भनेर भन्नुभयो। अघिल्लो वर्ष आधार वर्ष भनेर भन्दा सरकारका हिसाबले तपाईँहरूले धेरै फन्डमा ऐन कानुन नियम बनाउने काम गरे पनि आधारभूत जनताको तहमा सरकारले किन काम गरेन, खै खै के भयो भन्ने जस्तो आलोचना पक्कै पनि तपाईँहरूले सुनेका कारणले पनि हुन सक्ला कि यो वर्षलाई विकास वर्ष भन्नुभयो। र यो विकास वर्ष हुन सक्ने आधारहरू जो भर्खर नयाँ आर्थिक वर्ष सुरु भएको साउनमा एक महिना सिद्धियो र भदौको हामी आधा उधीमा छौँ भन्दा अब आर्थिक वर्षकै झन्डै अर्को 10 महिना पुरा बाँकी छ र यो विकास वर्ष बन्नका लागि के के आधारहरू देख्नुभएको छ?
धन्यवाद। पहिलो कुरा त हामीले अघिल्लो आर्थिक वर्षको समीक्षा गर्दा आधार वर्ष भनिरहँदाखेरि चार पाँचवटा कुरा भनेका थियौँ। पहिलो के हो भने, कानुनको कुरामा अलि पछि गरौँला। पहिलो कुरा के हो भने मुलुक पहिलोचोटि उच्च आर्थिक वृद्धिको बाटोमा अघि बढेको छ। औसतमा दुई दशकमा 4% आर्थिक वृद्धि मात्र भएको मुलुकमा निरन्तर तेस्रो वर्ष, त्यसमा पनि पहिलो वर्ष भूकम्प पछिको वर्षलाई छोड्ने हो भने अर्को दुई वर्ष 6.5 र 7% आर्थिक वृद्धि भएको हामी अब उच्च आर्थिक वृद्धिको बाटोमा गयौँ। त्यसले एउटा हामीलाई अझ माथि जाने आधारशिला खडा गर्यो भनेर आधार वर्ष हामीले त्यो मानेमा मानेको हो। दोस्रो कुरा, हामीले वित्तीय संहिता कार्यान्वयन गर्ने पहिलो वर्ष थियो। पहिलो वर्षमा हामीले विधि, कानुन, प्रक्रिया, संस्थागत संरचना, कर्मचारी समायोजन लगायतका कुराहरू गरिरहँदा यी कुराहरू मूलत अब हल भए। अब हामीलाई वित्तीय संहिता कार्यान्वयन गर्नलाई सानोतिनो कुरामा अल्झिनु पर्दैन र तिनै तहको सरकारबाट विकासको प्रक्रिया अघि बढ्छ र खास गरी स्थानीय तहबाट सुरु हुने आर्थिक क्रियाकलापले सन्तुलित, समावेशी र दिगो र उच्च आर्थिक वृद्धिको जग खडा गर्छ, त्यसले विकासको प्रक्रियालाई अघि बढाउँछ भनेर समृद्धिको जग अब स्थानीय तह हुन्छ है र त्यसलाई प्रदेश र स्थानीय सङ्घीय सरकारले चाहिँ अलिकति सहयोग गरेर र आफू पनि लागेर समग्र मुलुकको विकासमा अघि बढिन्छ भन्ने यो दोस्रो थियो।
तेस्रो भनेको त्यो सबै काम गर्नलाई चाहिने स्रोत परिचालन र त्यसको चाहिँ विनियोजनको कुशलताको कुरा थियो। स्रोत परिचालनमा हाम्रो आन्तरिक स्रोत र बाह्य स्रोत दुईटा कुरालाई हामीले व्यवस्थित गर्नु जरुरी थियो। हामीले कर सम्बन्धी कानुनी सुधारहरू, कर चुहावट नियन्त्रणहरू, करको विधिमा सुधार र चाहिँ करदाता मैत्री कर प्रणाली विकास गर्ने र लगानी मैत्री कर प्रणाली विकास गर्ने काममा आधार वर्ष रह्यो। त्यसको नतिजा अहिले क्रमशः लगानीमा देखिन थालेको छ र अबको कर प्रणाली पारदर्शी छ, चुहावट कम हुने र त्यो उठेको राजस्वलाई हामीले मुलुकको विकासमा लगाउन सकिने गरी आधार तयार भएको छ। चौथो कुरा भनेको उठेको करको सदुपयोग र त्यो सदुपयोग गर्ने कुरामा हाम्रा विधि कानुनहरूको सुधारका कुराहरू। हामीले वित्तीय उत्तरदायित्व सम्बन्धी कानुन संसदबाट लगिसकेका छौँ, प्रतिनिधि सभामा त्यो टेबल भइसकेको विषय हो। त्यसै गरी अरू कतिपय हाम्रा आर्थिक व्यवस्थापनसँग सम्बन्धित कानुनहरू पास भइसकेका छन्, लेखा परीक्षणदेखि लिएर सबै कुराहरू। त्यसले गर्दाखेरि खर्चलाई व्यवस्थित गर्ने, मध्यकालीन खर्च संरचना लगेर 3 वर्षसम्मको खर्चको प्रक्षेपण गरेर राष्ट्रिय प्राथमिकताको आधारमा बजेट विनियोजन गर्ने, आर्थिक वर्षमा जुन बजेट विनियोजन गर्दाखेरि संसदमा बजेट पेश गर्दाखेरि विनियोजन हुन्छ, त्यसमा विगतमा वर्षैभरि नयाँ कार्यक्रम हुलिरहने, संशोधन गरिरहने, परिवर्तन गरिरहने थियो। त्यो विधिको अन्त्य गरेर आर्थिक अनुशासन त्यहाँभित्र पालना गराउने र यो गरिरहँदाखेरि दातृ निकायको विश्वास जितेर थप विदेशी सहायता परिचालन गर्ने, ताकि हामीलाई स्रोतको अभाव हुन नसकोस् विकासको लागि। र नेपालको विकासको लागि दातृ निकायको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। त्यो भूमिकालाई हामीले अझ सशक्त बनाउनको लागि विश्वासको वातावरण बनाउने काममा बहुपक्षीय र चाहिँ द्विपक्षीय सहायता दिने मुलुकहरूसँगको सम्बन्ध सुधार गरौँ। यो पनि हाम्रो एउटा आधार वर्ष भयो। पाँचौँ कुरा भनेको निजी क्षेत्र। निजी क्षेत्र हाम्रो लगानीको 2/3 निजी क्षेत्रबाट हुन्छ। त्यो निजी क्षेत्रले लगानी गर्दैन भने हामीले यो आर्थिक वर्षमा जुन आर्थिक वृद्धि हासिल गर्ने भनेका छौँ त्यो हासिल गर्न कठिन हुन्छ। त्यो भएर निजी क्षेत्रलाई लगानीको लागि उत्प्रेरित गर्न के के गर्नुपर्छ? हामीले पहिलो कुरा त नेपालमा लगानीको वातावरण बनाउनको लागि कानुनी सुधारै हो। हामीले औद्योगिक व्यवसाय ऐन प्रतिनिधि सभामा पास हुने अवस्थामा पुगेको छ। विदेशी लगानी र प्रविधि हस्तान्तरण ऐन पास भई कार्यान्वयनमा आएको छ। सार्वजनिक निजी साझेदारी र लगानी ऐन जुन लगानी बोर्डलाई गभर्न गर्छ त्यो ऐन पास भएर त्यसको नियमावली पनि अब पास भएर त्यो कार्यान्वयन हुने तहमा छ। एकद्वार प्रणालीको सुरुवात गरिएको छ लगानीकर्ताको लागि। अनलाइन कम्पनी रेजिस्ट्रेसन गर्ने, अनलाइन ट्याक्स पेमेन्ट गर्ने लगायतका निजी क्षेत्रलाई व्यवसाय गर्न सजिलो हुने वातावरण धेरै गरिएको छ। अहिले पछिल्लो चरणमा नेपालको डुइङ बिजनेस को जुन कस्ट हो त्यो क्रमशः लागत घट्दै गएको छ भन्ने पत्रपत्रिकाहरूले पनि लेख्न थाल्नुभएको छ। युरोमनीले त नेपाल चाहिँ लगानीको वातावरण सुधार्नेमा एकैचोटि धेरै माथि आयो भनेर भनेको पनि छ। अब आउने विश्व ब्याङ्कको डुइङ बिजनेस इन्डेक्समा पनि हामी सुधार हुन्छौँ भन्ने हामीलाई लागेको छ। लागत घटाएका छौँ, कारोबार लागत पनि घटाएका छौँ, कानुनी झन्झट पनि हटाएका छौँ, कर प्रणालीलाई बढी व्यवस्थित र पारदर्शी र प्रतिस्पर्धी हुने गरी गरिएको छ। यी पाँचवटा फाउन्डेसन्सहरू तयार गरिसकेको हुनाले अबको वर्ष चाहिँ हामी कानुन र संस्थागत कुरामा अल्झिनु पर्दैन। अब कार्यक्रमलाई अघि बढाएर हामी समृद्धितर्फ अघि बढ्ने हो भन्ने जग त्यसरी हामीले सुरु गरिया हो।
ठ्याक्कै डाक्टर साहबले यो जुन अघिल्लो वर्षको आधार र अहिले यो वर्ष गर्न खोजेको कार्यक्रमको बिचमा भन्दाखेरि र के के अर्थशास्त्रीहरू समग्र यो सरकार बनेको बेलादेखिबाटै साँच्चै संविधानले प्रस्तावनामा वा संविधानका विभिन्न धाराहरूमा जुनसुकै कुरा भनेको भए तापनि दुईटा कुराको विषयमा केही गम्भीर अर्थ रूपमा अध्ययन गर्ने अध्येताहरूले प्रश्न कहाँनिर उठाएका छन्। साँच्चै कि हामी पुँजीवादी विकासको बाटोमा छौँ वा समाजवाद उन्मुख विकासको बाटोमा छौँ? त्यसको मसिनो आधारभूत तल्लो तहबाट हेरिने कुरा भनेको सबभन्दा बढी रोजगारी सिर्जना गरेर पुँजीवादको उच्चतम विकास गरेर समाजवादमा जाने वा चलन चल्तीमा पार्लियामेन्ट्री डेमोक्रेसीमा सबभन्दा हल्ला गरिने चलन चल्तीमा भनेको पूर्वाधारहरूका ठुल्ठुला विकासका कुरा गरेर मानिसलाई अल्मलाउने भन्ने जस्तो कुरामा यो सरकार पनि पूर्वाधारको मात्र हल्ला गरेर मानिसलाई अल्मलाउने बाटोमा गयो भन्ने आरोप सायद यहाँले पनि सुन्नुभएको होला। यो विषयमा के भन्नुहुन्छ?
पहिलो कुरा त शुभजी के हो भने समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुरा हामीले गरेका छौँ। त्यसको जग भनेको हामीले बारम्बार भनेको के हो भने समृद्धि बीच समाजवाद खोज्ने हो, गरिबीको बीचमा समाजवाद खोज्ने होइन। समृद्धिको कुरा गर्दा विकासका चरणहरू हामीले सबै बुझ्नुपर्ने हुन्छ। विकासको चरणको सन्दर्भमा हामी कहाँ छौँ भन्ने कुरा बुझ्नुपर्छ। हामी कुनै एउटा शून्य अथवा क्लिन स्लेटबाट हामीले विकासको प्रक्रिया सुरु गरेका छैनौँ। हामी बजार अर्थतन्त्रको एउटा चरणमा प्रवेश गरिसकेको मुलुक, अर्धसामन्ती सामन्ती हुँदै बजार अर्थतन्त्रका प्रारम्भिक सङ्केतहरू देखिएर पुँजीवादतर्फ बढी अघि बढ्न खोजेको अर्थतन्त्रलाई राष्ट्रिय पुँजी निर्माण गर्दै प्रगतिशील सुधारको माध्यमबाट हामी क्रमशः समाजवादतर्फ जाने गरी अघि बढ्ने भनेको हाम्रो कार्यक्रम त्यही नै हो। त्यसमा दुई तिनवटा कुराहरू जरुरी छ। एउटा, हामी समाजवादी अर्थतन्त्र निर्माण गर्ने हो भने चार पाँचवटा कुरा मैले भन्नै पर्ने हुन्छ। पहिले उत्पादनका साधनमा सबैको पहुँच र त्यसपछि समान हैसियत र समान स्वामित्व, समान स्वामित्वको कुरा हुन्छ, सामूहिकताको कुरा महत्त्वपूर्ण हुन्छ समाजवादमा।
पाउँछ ज्याला स्वामित्व।
दोस्रो चाहिँ त्योसँगै सम्बन्धित विषय के हो भने ती उत्पादनका साधनमा सबैको पहुँच भइरहँदाखेरि उत्पादकत्व अत्यन्त उच्च हुनुपर्छ र चाहिँ त्यसको लागि राम्रो जनशक्ति, सिपयुक्त जनशक्ति, कर्मशील हाम्रो श्रम, विज्ञान प्रविधिको विकास सँगसँगै हुनुपर्छ। अनि मात्रै उच्च उत्पादकत्वसहित आधुनिक र चाहिँ हामीले खोजेको प्रतिस्पर्धी अर्थतन्त्र निर्माण गर्न सक्छौँ। तेस्रो कुरा भनेको चाहिँ के हो भने त्यो गरिरहँदाखेरि सबै मानिसलाई हामीले उत्पादनमा जोड्न नसकौँला, सबै मानिसहरूको उत्पादक क्षमता हामीले प्रयोग गर्न पनि नसकौँला। कतिपय शारीरिक अथवा अरू प्रकारले उमेरको कारणले अशक्त होलान्, अपाङ्गता भएकाहरू होलान् अथवा केही कारणहरू होला जो चाहिँ उत्पादक शक्तिको रूपमा आफूलाई राख्न सक्दैनन्, तर राज्यले त्यसलाई हेर्नुपर्छ, उनीहरूलाई सामाजिक सुरक्षाको बलियो दायराबाट लिएर आउनुपर्छ। र त्यो ल्याइरहने क्रममा चाहे त्यो उत्पादक शक्तिको विकास गर्ने कुरा गर्नुहोस्, चाहे त्यो तपाईँले चाहिँ शिक्षा स्वास्थ्य लगायत पूर्वाधारमा विकास गर्ने कुरा गर्नुहोस् र चाहे सामाजिक सुरक्षाको कुरा अघि बढाउनुहोस्, त्यसको लागि उच्च आर्थिक वृद्धि त हामीलाई चाहिन्छ। त्यो आर्थिक वृद्धि उच्च हुँदा मात्रै राष्ट्रिय पुँजी निर्माणको प्रक्रिया अघि बढ्छ। अब त्यो आर्थिक वृद्धि कहाँबाट आउँछ त? त्यो आर्थिक वृद्धि कृषिको मात्रै कुरा गरेर पनि आउँदैन, सामाजिक सुरक्षाको मात्रै कुरा गरेर पनि आउँदैन, सेवा क्षेत्रका केही कुराहरू गरेर पनि आउँदैन।
त्यो त झन् अझ
हाम्रो अर्थतन्त्रको आकारलाई 5 वर्षमा दोबर गर्नु छ भने 5 वर्ष नभए पनि 6-7 वर्षमा दोबर गर्नु छ 2 अङ्कको आर्थिक वृद्धिको दरले भन्ने हो भने तपाईँले ठुला पूर्वाधारको कुरा नगरी हुँदैन। कमसेकम हामीले वर्षको 5 खर्ब अथवा हामीले 5 वर्षको कुरा गर्ने हो भने कमसेकम 20 खर्बको पूर्वाधार आयोजनाको कुरा गरेनौँ भने त्यो वृद्धिको लागि टेवा पुग्ने त्यो ड्राइभर भन्छ नि, त्यसको संवाहक चाहिँ ड्राइभिङ फोर्स संवाहक हामीले पाउँदैनौँ।
ड्राइभिङ फोर्स।
त्यो 2 अङ्कको आर्थिक वृद्धि गर्न गर्नुपर्ने लगानीले ठुला आर्थिक पूर्वाधार माग्छ। त्यो पूर्वाधार किन पनि चाहिन्छ भने उच्च आर्थिक वृद्धिलाई धान्न, टिकाइराख्न र हाम्रो उत्पादनको लागत कम गर्नलाई सडक, रेल, विद्युत र राम्रा सहरी पूर्वाधारहरू हामीलाई यातायात पूर्वाधारहरू चाहिन्छ, त्यसको पनि कुरा गरेको। त्यसो हुनाले हामीले ठुला पूर्वाधारको कुरा गर्दा हाम्रा आधारभूत तहका आवश्यकतालाई र समस्यालाई हामीले बिर्सेका छैनौँ। म तपाईँलाई उदाहरण दिन्छु। हामी के भन्दैछौँ, यो वर्षभित्रै हामी मुलुकलाई लगभग लगभग साक्षर मुलुक, खास गरी निरक्षरता उन्मूलन हुने मुलुकको रूपमा लैजान्छौँ, केही बाँकी रहला अर्को वर्ष सिद्ध्याउँछौँ भनिरहेका छौँ। हामी खुला दिशामुक्त समाज सरसफाइको हिसाबले चाहिँ सफा नेपाल बनाउने अभियान घोषणा गर्न गइरहेका छौँ। हामी 2 वर्षभित्र बढीमा 2 देखि 2.5 वर्षभित्रमा खानेपानीको सुविधाको आधारभूत सुविधा पुर्याउने, आधारभूत विद्युत सुविधा पुर्याउने कुरा गरिरहेका छौँ। र त्यसै गरी हामीले स्वास्थ्य बिमाको दायरामा सबैलाई ल्याउने र सामाजिक सुरक्षामा कुनै न कुनै रूपमा सबै नागरिकहरू समेटिउन् भन्ने कुरा गरिरहेका छौँ। जब राज्यले सबैको लागि सर्वकालिक र सर्वव्यापी कार्यक्रम जब लिएर आउँछ, ती कार्यक्रमले जब सबैलाई समेट्छ, विकासले समेट्ने कुराले क्रमशः हामी सबैलाई अवसर, सबैलाई सुविधा र सबैलाई चाहिँ उत्पादनमा जोड्ने कुराले क्रमशः हामीलाई समाजवादी अर्थव्यवस्थातर्फ लैजानलाई सहयोग पुग्छ। त्यो भएरै हामीले आर्थिक भौतिक र चाहिँ सामाजिक क्षेत्रको विकासलाई सन्तुलित ढङ्गले अघि बढाउन खोजेका हौँ। वातावरणीय पक्ष पनि हामीले बिर्सेका छैनौँ। हामीले वृक्षारोपण वर्ष पनि मनाउँदैछौँ। हामी फलफुलको वृक्षारोपण पनि धेरै लाखौँको सङ्ख्यामा यसचोटि गऱ्यौँ। त्यसो गर्दा यो विकास गरिरहँदा हाम्रो वातावरण पनि नबिग्रोस् र दिगो विकासका हाम्रा आवश्यकताहरू जुन दिगो विकास लक्ष्यले भनेको छ त्यो पनि पुरा हुन् भनेर भनेका छौँ। र मूलत हामी अब पछाडि पुँजीवादको बाटो भनेर पुँजी निर्माण गर्ने प्रक्रियामा सीमित व्यक्तिहरू लागू हुने र राज्यले कर प्रणालीबाट मात्रै त्यो कर उठाएर मात्रै पुँजीको पुनर्वितरण गर्ने भन्ने अवस्थाबाट उत्पादन प्रक्रियामै सबैको सहभागिता, उत्पादनको लाभमा सबैको सहभागिता र लाभमा हिस्सा र त्यो प्रक्रियामा आफ्नो क्षमता अनुसारको कामको अवसर। त्यसो हुनाले अबको प्रयास भनेको कामको अवसर र मर्यादित ज्याला, सुरक्षित काम र त्यसको आधारबाट नागरिकहरूको सबलीकरण, त्यो बाटो हामीले खोज्या हौँ।
डाक्टर साहबले बडा स्पष्ट रूपमा व्याख्या गर्नुभयो कि जुन हामी पुँजी निर्माण गर्दै वा पुँजीवादको उच्चतम विकास गर्दै समाजवादको बाटोमा जाने र त्यसमा सबभन्दा ठुलो हिस्सा वा स्टेक भनेको सामूहिकता हुन्छ र उत्पादनका साधनमाथि आम नागरिकको भनेको श्रमिकहरूको जो श्रम गर्न योग्य, सक्षम र तयार सक्ने छन् त्यो सक्ने वर्गको चाहिँ श्रम गर्न सक्ने वर्गको, सक्ने भने अरू होइन, श्रम गर्न सक्ने वर्गको पहुँच पुग्छ भन्ने त्यो सैद्धान्तिक रूपमा भन्दा बडा सुस्पष्ट रूपमा यहाँले भन्नुभयो। तर यहाँले भर्खरै मात्र, यहाँले केही दिनमा अगाडि मात्र पनि एउटा जुन अहिले पनि अलि बढी भाइरलका रूपमा छ समाचार हेर्नुभयो भने हाम्रो संविधानले शिक्षा, स्वास्थ्य, खाद्य सम्प्रभुता, आवास यस्ता कुराहरूलाई फन्डामेन्टल राइटमा राख्यो। पहिला पहिला त्यसलाई राज्यको निर्देशक सिद्धान्तमा राखिन्थ्यो, प्रचार गर्न काम लाग्थ्यो, काम गर्नु पर्दैन थियो। फन्डामेन्टल राइटमा तपाईँले राखिसकेपछि तपाईँ बाध्य हुनुहुन्छ कि त्यो कुरा पुरा गर्नका लागि राज्यका कारणले। त्यो सबैभन्दा राम्रो जग हो कानुनी रूपमा। तर हाम्रो प्रशासन संयन्त्र वा राज्य सञ्चालनको संयन्त्रलाई हेऱ्यो भने एकजना महिलाले मेरो जीवन प्रधानमन्त्रीज्यूलाई भन्दै आफू मृगौला पीडित भएर कति ठुलो पीडा भोगेको र नेपालको सुदूरपश्चिम कञ्चनपुरको बोर्डरको एउटा खटीमा पारिपट्टि भारतको खटीमाको एउटा सामान्य स्वास्थ्य केन्द्रमा गएर डायलिसिस गर्दै वर्षौँदेखि डायलिसिस गर्दै आएको र पटक पटक राज्यले 1 लाख रुपियाँसम्म डायलिसिस गर्ने बिरामीलाई दिन्छ भन्ने कुरा लिनका लागि धेरै पटक काठमाडौँ आउँदाखेरि पनि त्यो सुविधाबाट वञ्चित भएको कुरा एक दारुणिक कथाको रूपमा उहाँले लेख्नुभयो र त्यो ठ्याक्कै अहिले हाम्रो प्रधानमन्त्रीज्यूको उपचारसँग समेत जोडिएर चर्चा भयो। भन्दाखेरि त्यो प्रधानमन्त्रीसँग जोडेर चर्चा हुनु अलग कुरा होला, मान्छेका आशय इन्टेन्सन अलग होलान्, तर हाम्रो प्रशासन संयन्त्र अनुगमन वा हाम्रा मन्त्रालयहरू र यहाँहरूले जुन विभागीय जिम्मेवारी लिएर काम गरिरहेको सिङ्गो मन्त्री परिषदले अनुगमन गर्नुपर्ने संविधानले व्यवस्था गरेको तपाईँको बजेटले छुट्याएको बजेट पैसा यो सबै कुरा खर्च गर्ने जुन प्रणाली वा अनुगमन गर्ने प्रणाली वा तल्लो तहका जनतालाई जुन आधारभूत रूपले तपाईँले जे दिन्छु जेमा लगाउँछु भन्नुभएको छ त्योसम्म मोनिटरिङ गर्ने प्रणालीमा कति सुधार भयो?
शोभाजी, तपाईँ एकदमै संवेदनशील पक्षमा प्रवेश गर्नुभयो। आधारभूत तहका मौलिक हकका कुराहरू पुरा गर्न राज्य लाग्नुपर्छ। त्यसको लागि कानुन निर्माण गरियो। शिक्षाको हक, स्वास्थ्यको हक लगायत अरू सबै प्रकारका आवासका हक लगायतका हकहरूको व्यवस्था गरियो। यसलाई हामीले क्रमशः हासिल गर्ने हो, केही निश्चित समयभित्रै हासिल गर्ने हो। अब युएन सिस्टममा पनि प्रोग्रेसिभ रियलाइजेसन भन्छन् नि कतिपय कुराहरू, सके यही वर्ष गर्नुपर्ने हो। हाम्रो साधन स्रोत अघि भनेको मैले राष्ट्रिय पुँजी निर्माण भने नि, अघि पुँजीवादको विकास भन्नु, म पुँजीवादको विकास भन्ने शब्द चाहिँ प्रयोग गर्दिनँ। म राष्ट्रिय पुँजी निर्माण र राष्ट्रिय पुँजी निर्माणको जगबाट हामी चाहिँ आफ्नो विकास गर्न सक्षम हुने र त्यसबाट सुता जुटाएको स्रोतले यी मौलिक हक पुरा गर्न सक्ने हुने भन्ने सन्दर्भमा त्यो मैले भनेको थिएँ। त यो मौलिक हक कार्यान्वयन गर्नलाई स्वास्थ्य सेवामा सबैको पहुँच आधारभूत स्वास्थ्य सेवामा भनिएको छ। खास किसिमका विशेष प्रकारका समस्याहरू मुटुजन्य अथवा यो चाहिँ मृगौलाजन्य अथवा अहिले एनसिडीहरू भन्छौँ, नन कम्युनिकेबल डिजिजहरूको सन्दर्भमा हामीले त्यसलाई मुलुकव्यापी बनाउन सकेका छैनौँ।
मृगौला सम्बन्धी
आधारभूत स्वास्थ्य निःशुल्क भनिएका छौँ, तर यस्ता स्वास्थ्य सेवाहरूमा हाम्रा केही समस्या सीमाहरू अहिले पनि छन्। त्यो भनेको दुई प्रकारको सीमा। एउटा, हामीले स्वास्थ्य बिमाको दायरामा त्यो तहसम्म मान्छे लान सकेका छैनौँ, होइन। अहिले हामीले बल्ल बल्ल 1 लाख रुपियाँसम्मको स्वास्थ्य बिमा परिवारको लागि एक वर्षको गर्ने भयो। त्यो पनि म अर्थमन्त्री भएपछि 2500 रुपियाँले एक वर्षको बिमा हुनेमा 3500 मात्र रुपियाँले 1 लाख रुपियाँको बिमा हुने व्यवस्था गरेको छ अहिले गत वर्षकै मेरो बजेटबाट। तर अब 1 लाख रुपियाँ भनेको त तपाईँको चाहिँ डायलिसिसलाई त पुग्ने कुरो भएन। त्यसो हुनाले यस्ता प्रकारका असाध्य रोगहरूको बारेमा सङ्घको सरकारले सहयोग गर्ने भनिएको छ। पैसाको कुरा एउटा कुरो हो, बिमाको दायरा बढाउँदै लैजाउँला, अलि अलि जटिल प्रकारको रोगहरूलाई समेत समेट्ने गरी हामी चाहिँ क्षतिपूर्ति अथवा एक किसिमले अनुदानको कुरा गर्दै जाउँला। तर यो चाहिँ कसरी त्यसमा पहुँच पुर्याउने भन्ने मात्रै कुरो हो, मुख्य कुरो सेवा दिने संस्था हो। अब हामी वीर हस्पिटलमा अथवा अरू केही सरकारी अस्पतालमा या केही निजी अस्पतालमा मात्रै यस्तो विशेषज्ञ सेवा दिने व्यवस्थाको कारणले पनि हामीलाई समस्या भएको हो। र निजी क्षेत्रमा भएका अस्पतालहरू थोरै भएपछि त्यहाँ प्रतिस्पर्धाको स्थिति अलिक कमजोर हुने स्थिति पनि हो। अब हामीले दुईटा काम गर्नुपर्छ। यस्ता किसिमका सेवाहरू दिँदा सरकारी अस्पताललाई साधन सम्पन्न, सुविधा सम्पन्न तुल्याउने र बढी यस्ता रोगीहरूलाई सेवा दिन सक्ने तुल्याउनु पर्नेछ, पहिलो कुरा। दोस्रो कुरो, निजी क्षेत्रबाट प्रदान गर्ने सेवालाई पनि हामीले अनुदानमा अथवा कुन व्यवस्थाबाट हो त्यो चाहिँ सेवा लिन सक्ने तुल्याइदिनु पर्नेछ र त्यहाँ गुणस्तरको पनि कुराहरू हुन्छ, त्यो अनुगमन पनि गर्नुपर्नेछ। अब कतिको भनाइ के छ भने समाजवादी मुलुक हुँदा त शिक्षा स्वास्थ्य भन्ने कुरा त सबै राज्यले ग्यारेन्टी गर्ने कुरा हो नि, सके राम्रो हो, हामीले पनि खोजेको त्यही हो। तर कति स्रोत चाहिन्छ, त्यो स्रोत जुटाउनको लागि चाहिने राजस्वको आधार के हो, त्यसको लागि आर्थिक वृद्धि के हो।
र आजको भोलि
अनि झन्डै 20% मानिसहरू गरिबीको रेखामुनि छन्, 27% योगदान दिने कृषिमा हामीले कर लाउन सकेका छैनौँ, होइन। कतिपय हामी चाहिँ औद्योगिक क्षेत्रलाई प्रोत्साहन गर्ने भएर करको दायराबाट बाहिर राख्नुपर्ने, छुट दिनुपर्ने अवस्था छ।
बाहिर राखेका छ,
एकातिर औद्योगिकरण गर्दै लैजानुपर्ने अवस्था छ, निजी क्षेत्रलाई करका दरहरू घटाएर प्रोत्साहित गर्नुपर्ने अवस्था छ, अर्कोतर्फ बढी राजस्व उठाउनु पर्ने छ। त्यो राजस्व नउठाउने हो भने ऋण लिएर हामीले यी सेवाहरू पुरा गर्नुपर्ने छ, जुन हामी त्यो चाहँदैनौँ। ऋणमा डुबाएर हामीले सामाजिक सुरक्षाको कुरा अघि बढायौँ भने केही पूर्व समाजवादी मुलुकहरू जुन पछि चाहिँ त्यही भारले आफै ढले, आफ्नै टाउको भारीले आफै ढल्ने स्थितिमा हामी जाँदैनौँ।
जसरी समाप्त ध्वस्त भयो।
त्यसो भएको हुनाले हामीले क्षमता पनि बढाउने र क्रमशः गर्दै जाने कुरा हो। अब यो गरिरहँदाखेरि एउटा अहिले बहसको विषय के छ भने त्यसो भए निजी क्षेत्रको भूमिका चाहिँ के हुन्छ त शिक्षा स्वास्थ्य जस्तो क्षेत्रमा भनेका छौँ। हामी मूलत राज्यका दायित्वहरू नागरिकलाई पहुँच पुर्याउने कुरा हो। नागरिक यस्ता आधारभूत सेवाबाट वञ्चित नहुन्, उनीहरूको क्रय शक्ति होस्, क्रय शक्ति छैन भने राज्यले संरक्षित दियोस्। सेवा दिने संस्था के हुन्छ यसमा हामी छलफल गर्दैछौँ। निजी क्षेत्रले सामाजिक व्यवसायको रूपमा जिम्मेवार भएर आउन्जेल, प्रतिस्पर्धी हुन्जेल हामीले पूर्णतः नकारेर जाने हाम्रो संरचना पनि होइन, चाहे त्यो शिक्षामा होस् चाहे त्यो स्वास्थ्यमा होस्। तर उनीहरूले यसलाई सामाजिक व्यवसायको रूपमा सीमित मात्रै मुनाफा लिने गरी र राज्यको कार्यमा सहकारीको रूपमा, परिपूरकको रूपमा काम गर्दै जाउन्। र त्यसो भयो भने क्रमशः हामी सरकारी सेवा र सरकारी कार्यक्रमहरू प्रभावकारी हुँदै जाँदा हामीले निजी क्षेत्रभन्दा राम्रो सेवा दिन सक्ने भयो भने त त्यो स्वतः सरकारी क्षेत्रमा फेरि आइहाल्छ नि, त्यसलाई हामीले अर्को कुनै विधिले नियन्त्रण गर्नै पर्दैन। त्यो सोचबाट जान खोजिया छ। त्यसैले मूलत क्षमता वृद्धिको कुरा हो, अर्थतन्त्रको क्षमता वृद्धिको कुरा हो, जसमा हामी अहिले लागिरहेका छौँ। आवासको कुरा पनि त्यस्तो हेर्नुहोस्, अब कैयौँ करिब 15-20 लाख परिवारलाई हामीले आवास सुविधा दिनुपर्ने हुन्छ, सुरक्षित आवासको कुरा। अनि त्यो आवासमा कमसेकम तपाईँले अहिले जनता आवासमा चाहिँ 4 लाखको कुरा गर्ने हो भने पनि धेरै ठुलो रकम हुन्छ। त्यस्तो रकम जो गर्न पनि आर्थिक क्षमता बढाउनु पर्ने हुन्छ। त्यसैले त्यहाँ पनि अब हामीले गैर सरकारी क्षेत्र, निजी क्षेत्रसँग पनि सहकार्य गर्दैछौँ। त्यसैले मूलत अर्थतन्त्रको कुरा गर्दाखेरि यो समाजवाद उन्मुख अर्थतन्त्र हो, यहाँ निजी क्षेत्रलाई निर्मूल गर्नुपर्छ, सहकारी र एनजिओ क्षेत्र हुनै हुँदैन भन्ने हामी अलि अलि बढी आदर्शवादी जुन कुरा गर्छौँ नि, त्यो अहिलेकै मितिमा म कमसेकम एक दशक मैले यो सम्भव हुने देख्दिनँ।
यो कल्पना गर्न सकिँदैन।
त्यो चाहिँ व्यावहारिक हुनुपर्छ र त्यही व्यावहारिक हुने बाटो नै सबैभन्दा चुनौतीपूर्ण बाटो, किनभने हामीसँग एउटा संरचना विगतको छ, हामी टोटल्ली नयाँ संरचनामा पुग्नु छ। यो बिचमा हामीले चाहिँ त्यो चाहिँ जोड्नुपर्ने छ दुई किसिमको विधिलाई। अहिलेको यो आर्किटेक्चर भन्छन्, इकोनोमिक आर्किटेक्चर भन्छौँ, जुन हाम्रो आर्थिक नयाँ संरचना र नयाँ विधि जुन हामी बनाउने हो, अहिलेको अर्थतन्त्र हाँक्ने मान्छेको चुनौती नै यही हो।
ठिक डाक्टर साहब, मैले हुन त अब यो प्रश्न बढी सान्दर्भिक चाहिँ प्रधानमन्त्रीसँग सरोकार राख्ने हो कार्यकारी प्रमुखका हिसाबले, तर हामीले विकासको कुरा गर्दा र त्यसमध्ये पनि अर्थ मन्त्रालय र अर्थमन्त्री बढी अझ त्यसमा सरोकार राख्ने मिनिस्ट्री र मिनिस्टर भएको कारणले पनि सोध्दैछु कि गएको 1.5 वर्षमा यहाँले अघिल्ला झन्डै 2.5 दशकभन्दा बढी कुनै न कुनै रूपमा राज्य सञ्चालन र सम्बन्धित अहिलेको सत्तारूढ दलको नजिकमा बसेर जे जस्ता नीति सहयोग सघाउनेदेखि नीति बनाउने तहसम्ममा यहाँले कन्ट्रिब्युसन गर्नुभयो। त्यसको पछिल्लो उत्कर्षमा आइसक्दाखेरि यो 1.5 वर्षमा यहाँ अर्थमन्त्री भएर हेरिराख्दाखेरि साँच्चीकै हाम्रो संविधानले भनेको र यहाँले अहिले दर्शकलाई जे बताइराख्नु भएको छ त्यही बाटोमा हाम्रो सत्तारूढ दल र त्यसको सरकार त्यो बाटोमा जाँदैछ वा विगतकै पुरानै विरासतलाई बोकेर बजारमा हल्ला गरिए अनुसार वा बजारमा देखिए अनुसार भन्ने हो भने जसलाई बिचौलिया भनेर जुन प्रशासन राज्य संयन्त्रमा पकड जमाउने एउटा एलिट वर्ग वा बिचौलिया जसले खास श्रमको काम कुनै गर्दैन, कमिसनखोरको काम गर्छ, अर्को हिसाबले भन्यो भने कोर्नी क्यापिटलिजमको सबभन्दा मेरुदण्ड मानिने वर्ग, त्यो शिक्षा, स्वास्थ्य र अझ कतिपय त अझ नेपालको दुर्दशा भन्यो भने म्यान पावर व्यवसाय जुन रोजगारीका लागि सबभन्दा एउटा हामीलाई थ्रेट पनि बनेको र अवसर पनि बनेको, रेमिट्यान्सका हिसाबले अवसर बनेको र देशभित्रै राख्नुपर्ने हिसाबले थ्रेट समेत पनि बनेको, यस्ता केही अवाञ्छित तत्त्व भनौँ न, अहिले संसदीय तत्त्व संसदीय शब्द कति होला नहोला भन्ने समेत कुरा, अवाञ्छित खालको क्रियाकलाप र त्यसको कोटरी, त्यसको चौघेराबाट प्रशासन संयन्त्र र खास गरी राजनैतिक नेतृत्व जुन सरकार सञ्चालनको तपाईँहरूको बोट त्यसबाट मुक्त हुन चाहँदैछ कि त्यसैमा रमाउन चाहँदैछ?
सुभाषजी, म तपाईँलाई निश्चिन्त केमा तुल्याउन चाहन्छु भने हामी जुन बाटो संविधानले निर्दिष्ट गरेको छ, समाजवाद लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र बनाउने हो, त्यसतर्फै अघि बढिराखेका छौँ।
प्रतिस्पर्धात्मक समाजवादै हो।
त्यो बढ्ने क्रममा अघि बिचौलिया अर्थतन्त्रको कुरा गर्नुभयो। बिचौलिया अर्थतन्त्र हिजो सामान्य थियो, आज अपवाद भएको छ। म तपाईँलाई केही उदाहरणहरू दिउँ।
ए
हिजो सामान्य के थियो भने सबै प्रकारका चाहिँ मानिसहरू शक्ति प्रयोग गरेर राज्यको स्रोतमा असामान्य पहुँच पुर्याउने, असामान्य राजस्व छुट लिने, अनुदान सहायतादेखि लिएर सबै र चाहिँ ठुला लाभप्रद आयोजनाहरूको लाइसेन्स लिनेदेखि अनि समाजमा प्रभुत्व जमाउन सकिने सबै क्षेत्रलाई प्रयोग गर्न खोज्ने, त्यो क्षेत्र प्रयोग गर्न खोज्नेमा सामान्यतः आर्थिक उपार्जन हुने उद्योग, व्यापार, ब्याङ्किङ, बिमा हुँदै अनि त्यसपछि म्यान पावर व्यवसायी हुँदै मिडियासम्म पनि आउन खोज्ने यो प्रवृत्ति थियो।
दोहन गर्ने वा पूर्वाधारका केही
र राज्य कब्जा गर्न खोज्ने हो कि क्या हो एउटै व्यावसायिक घरानाले भन्ने जस्तो डर पनि हुन्थ्यो। आज त्यो अवस्था छैन। पहिलो कुरा यो हेर्नुपर्छ। अब कुनै एउटा व्यक्तिले नै आफ्नो आफ्नो साम्राज्य फैलाएर राज्यका सबै अङ्गहरूमा प्रभाव जमाउने स्थिति आज छैन। र मैले अघि भने शून्य छैन, अपवादमा छ अहिले, हिजो सामान्यकृत थियो त्यो। हामी के गर्दैछौँ? म तपाईँलाई सामान्य एउटा अवस्थाबाट सुरु गर्न चाहन्छु। सिन्डिकेट, त्यो सिन्डिकेट पनि त एउटा विकृति थियो नि।
हो, विकृति थियो।
प्रतिस्पर्धी बजारको कुरा गर्ने, सिन्डिकेटमा हामी बस्ने, यो यातायात प्रणालीमा थियो। अब अहिले बजार प्रणालीमा काहीँ कतै कार्टेलिङको कुरा अहिले पनि आउँछ, तर मूलत धेरै हदसम्म यो पनि समाधान हुँदैछ। यो समाधान हुनको लागि अझै हामीले सुधार गर्नु छ। यो पूर्णतः समाधान भइसकेको छैन है, फेरि म भएको छ भन्दिनँ। खास गरी कृषिजन्य वस्तुहरूको व्यापारमा अझै पनि एकाधिकार प्रवृत्ति छ। त्यसमा हामीले सहकारी प्रणालीलाई यति धेरै जोड गर्नुको कारण र सहकारी प्रणाली मार्फत जाँदाखेरि बिचौलिया चाहिँ बिचौलिया मध्यस्थता जसले पनि गर्छ, तर अस्वाभाविक नाफा कमाउने बिचौलिया अब हुँदैन है भन्ने कुराहरू हामीले गरेका छौँ। त्यसै गरी वित्तमा एकाधिकार जमाउने व्यक्तिहरूको लागि त वित्तीय प्रणालीमा हामीले यति धेरै अहिले सुधार गऱ्यौँ कि खास व्यक्ति समूहको मात्रै त्यहाँ प्रभुत्व हुनेवाला छैन र अब आउने कानुन, ब्याङ्किङ कानुनहरूले त्यस्तो एकाधिकारी प्रवृत्तिहरूलाई र ब्याङ्कर पनि हुने, उद्योगी व्यवसायी पनि हुने, सबै चिज मै हुँ भन्ने कुरालाई क्रमशः व्यवस्थित गर्दै जाने गरी कानुन पनि निर्माण हुँदैछ। म्यान पावर, अब सीमित कम्पनीहरूले अस्वाभाविक रूपमा काम गरेर त्यो चाहिँ कामदारहरूलाई दुःख दिएको अवस्थामा त त्यहाँ धेरै सुधार हुँदैछन्। सुधार गर्ने क्रममा अलिकति केही सेटब्याक पनि भयो होला हामीलाई। अब मलेसियाको कामदारको कुराको सन्दर्भमा अलिकति सेटब्याक भयो, तर त्यो पनि अब व्यवस्थित हुँदैछ।
र अब चाहिँ खास गरी बिचौलियाहरूले कामदारहरूलाई, बाहिर जाने कामदारहरूलाई ठग्ने कुरालाई क्रमशः हामी सम्बोधन गर्दै जान्छौँ। यो म्यान पावरको भयो। घर जग्गा व्यवसायमा पनि त्यस्तै हो। मानिसहरूले बिचमा बिचबिचका व्यवसायीहरू, म त्यो दलाल भन्ने शब्द प्रयोग गर्दिनँ, बिचौलियाहरू यति धेरै हुने कि बिचौलियापछि बिचौलिया, बिचौलियापछि बिचौलिया हुँदै जाने, त्यो प्रक्रियालाई क्रमशः व्यवस्थित गर्दै लगिएको छ।
त्यसका अनेक शाखा प्रशाखा
अब भूउपयोग नीति आएर त्यसअनुसारको व्यवस्था भएपछि अब डाँडा काँडा पाखा नदीका किनार अथवा फाँट खेतीका जमिन प्लटिङ गर्दै अनि जमिनमा खोलाको बालुवा हालेर बाटो बनाए चाहिँ गरेर जनता ठग्दै हिँड्ने काम त गर्न पाइएन नि, त्यो पनि हामीले व्यवस्थित गर्दैछौँ। सेयर बजारलाई पारदर्शी बनाइँदैछ। मध्यस्थता हुने ठुलो ठाउँ सेयर बजार पनि हो। खास गरी सेयर किन्ने बेच्नेहरूको बिचमा राम्रो संवाद होस्, सेयर किन्नेले सुसूचित भएर सेयर किनोस् र अरू कुनै बिचौलियाको चाहिँ गलत सूचनाको आधारबाट यो नगरोस् भन्ने कुरा हो। अर्को एउटा विषय चाहिँ ठेकापट्टाको विषय छ। हेर्नुहोस्, ठेकापट्टामा देखेका विकृतिहरू नै हाम्रो विकासका विकृति जस्तो देखियो। त्यसमा ठेका दिने लिने दुइटैको गल्ती हुनसक्छ, यो डिटेलमा म नजाउँ, तर मूलत ठेका प्रणालीमा हाम्रो त्रुटिहरू थिए। त्यसले गर्दाखेरि कोही अत्यन्त न्यून मूल्यमा ठेक्का लिने अनि त्यसपछि त्यो मोबिलाइजेसन लिएपछि ठेकेदार आफैले त्यो आयोजना हुन नदिनलाई कुनै मुद्दा मामिलामा कसैलाई उक्साउने अनि त्यसपछि काम हुन नदिने र पुँजी लगेर घर जग्गामा हाल्ने हो कि सेयरमा हाल्ने हो, कता हाल्ने, अनि उता पुँजी निर्माण गर्ने, यता सडक निर्माण नहुने अथवा अरू अरू निर्माण कार्य नहुने, त्यो स्थितिको चाहिँ सार्वजनिक खरिद ऐनको नियमावलीमा संशोधनपछि र अब हुन लागेको सार्वजनिक खरिद ऐनको संशोधनपछि यस्ता प्रवृत्तिहरू पनि क्रमशः हल हुँदै जानेछन्।
अरू अरू कहाँ लैजाने हो?
र हामीले मूलत अझै पनि सुधार गर्नुपर्ने कुरामा के छ भने हाम्रो ठेक्का प्रणालीलाई अझ बढी पारदर्शी बनाउने, मूल्याङ्कनका आधारहरूलाई अझ व्यवस्थित गर्ने र निजी क्षेत्रको चाहिँ निर्माण क्षमता वृद्धि गर्ने र निजी क्षेत्रसँग सरकारले परिपूरकको भूमिका निर्वाह गर्ने। त्यसको लागि अहिले हामीले चाहिँ यो सार्वजनिक निर्माण कम्पनी भनेर खोल्यौँ। इक्विपमेन्ट लिजिङ र कन्सल्टिङ कम्पनी हो त्यो। बेसिकली ठुल्ठुला पूर्वाधार आयोजनामा निर्माण गर्नलाई चाहिने उपकरणहरू त्यसले राख्छ र त्यस्ता जटिल प्रकृतिको कन्सल्टेसन पनि उसले गर्छ र आवश्यक पर्यो भने त्यस्तै काम पर्दाखेरि उसले निर्माणको काम पनि गर्न सक्छ। अब त्यसलाई सरकारले फेरि आफैले व्यवसाय लिन लाग्यो भन्ने छ, त्यो चाहिँ होइन। तर हामीले के भने कतिपय आयोजनाहरूमा निजी क्षेत्रसँग सहकार्य गर्नुपर्ने हुन्छ, त्यस्तोमा ब्याक स्टपिङ गर्ने र कतिपय आयोजनाको मूल्याङ्कनमा त्रुटि पनि हुनसक्छ, हामीले आफैले पनि हेर्न सक्ने गरी खास गरी भौतिक पूर्वाधारको आयोजनालाई हेर्ने भनेर त्यसरी जान खोजेको छ। अर्को एउटा बिचौलिया धेरै हाबी हुने क्षेत्र भनेको जलस्रोत हो। लाइसेन्स लिने र त्यसपछि चाहिँ लाइसेन्स लिने क्रममै गडबडी गर्ने अनि त्यसपछि लाइसेन्स बेच्ने र चाहिँ कृत्रिम लाइसेन्स होल्डर मात्रै रहने स्थिति।
र लिइसकेपछि
त्यसमा अलि धेरै विगतमा भएका समस्याहरू भनेको चाहिँ टेकर पे अथवा टेक एन्ड पे, दोस्रो चाहिँ डलरमा पिपिए अथवा नेपाली मुद्रामा, यो सबै विधि बसिसकेका छ। अब हामी विदेशी मुद्राको ऋणको हदसम्म मात्रै विदेशी मुद्रामा भुक्तानी हुने गरी पिपिए गर्छौँ र हामी निश्चित क्षमतासम्म मात्रै टेकर पे भन्ने सिद्धान्तबाट गर्छौँ, बाँकी चाहिँ टेक एन्ड पे हुन्छ। तपाईँ आफ्नो जोखिममा तपाईँ चाहिँ लगानी गर्नुहोस् भन्ने गरी एउटा विधि पनि त्यहाँ बसाइसकिएको छ। अब यति गर्दाखेरि अलि धेरै चलखल हुने क्षेत्र एउटा सञ्चार क्षेत्र हो, त्यसको उल्लेख गर्नुपर्छ। सञ्चार क्षेत्रमा चाहिँ खास गरी नयाँ प्रविधिमा हामी चाहिँ माथि स्तरोन्नति हुन खोज्दा 3G, 4G, 5G भन्छौँ, त्यहाँ हामीले अत्यन्त पारदर्शी र प्रतिस्पर्धी भएर जानुपर्छ। हाम्रा यी पनि स्रोत हुन्, हाम्रा हावामा भएका पनि स्रोत हुन्, पानीका पनि स्रोत, वनका पनि स्रोत, जमिनका पनि स्रोत, जनशक्ति पनि हाम्रो स्रोत हो। यी स्रोतहरूलाई हामीले प्रतिस्पर्धी ढङ्गले राष्ट्रिय लाभ अधिकतम हुने गरी हामी जान खोज्नुपर्छ। त्यो गर्दाखेरि अब हामीले हाम्रो सञ्चार क्षेत्रमा हाम्रो पनि केही क्षमता विकास होस् र सेटेलाइटको कुरा हामीले गरेको पनि एउटा त्यही सन्दर्भमा हो कि हाम्रो आफ्नो सेटेलाइट प्रणाली भयो भने त्यसबाट हुने अन्तर्राष्ट्रिय संवाद अथवा सञ्चारको मध्यस्थता पनि त हाम्रै माध्यमबाट हुन सक्ने भयो र हाम्रो स्रोत मुलुकमै रहने भयो भन्ने एउटा पाटो छ भने त्योसँगै जोडिएको हामी 4G 5Gमा जाने कुरालाई प्रतिस्पर्धी ढङ्गबाट चाहिँ खुला बोल कबलको प्रक्रियाबाट जानुपर्छ र यसमा हामीले पारदर्शिता अपनाउनुपर्छ भन्नेमा सरकार लागेको छ। यो एउटा विगतमा अलि विवादित भएको क्षेत्र हो, तपाईँ हामीलाई थाहा छँदैछ। त्यसो हुनाले अब ब्याङ्किङ, बिमा, सञ्चार, ठेक्कापट्टा, म्यान पावर, घर जग्गा, यी सब कुराहरूमा क्रमशः हामीले व्यवस्थित तरिकाले अघि बढिरहँदा अब एक किसिमले संरक्षित पुँजीवाद अथवा चाहिँ संरक्षित राज्यवाद, क्रोनी क्यापिटलिजम अथवा एक कसैले चाहिँ कसैलाई लाभ दिने प्रकारले गर्ने कुरा नितान्त कतिको व्यक्तिगत तहका केही सीमाहरू र कमजोरीहरूमा गएर सीमित हुन्छन्। व्यक्तिगत कमजोरीहरू सबैमा छैन, कम्प्लिट छ भनेर अहिले म दाबी गर्दिनँ, तर राज्य प्रणाली नै त्यसरी गयो भने ती प्रवृत्तिहरू क्रमशः हतोत्साहित हुँदै जान्छन् र ती बिस्तारै निर्मूलतर्फ हुन्छन्।
त्यो त
त्यसो हुनाले हाम्रो प्रयास त्यसतर्फै छ र हामी सबैभन्दा राम्रो नतिजाको पर्खाइमा छौँ।
त्यो अघिल्लो वर्षको बजेटको खर्च भएको अनुभवका आधारमा यो वर्षको झन्डै 15 खर्ब चान्चुनको बजेटमा फेरि पनि 8 खर्ब चान्चुन त प्रशासनिक खर्च छ र बाँकी 7 खर्ब चान्चुन विकास बजेटमा छ र त्यो पनि सहायता, आन्तरिक ऋण र बाह्य ऋणमा भर पर्नेछ। खै त्यसलाई म्यानेज गर्नुहोला, तर यो जति विकास बजेटका लागि भनिएको प्रशासनिक खर्चभन्दा आज पनि विकास का लागि खर्च गरिने बजेटको हिस्सा अहिले पनि प्रतिशतका हिसाबले अझै कमी छ। यस्तो बेलामा यो वर्ष अघिल्लो वर्षको अनुभवका आधारमा यही नै सही कति पर्सेन्ट जति विकास खर्च चाहिँ खर्च भइसक्ला? सबभन्दा ठुलो अब यो मैले प्रश्न सोधेको किनभने विकास खर्च छुट्याइने, त्यसको चाहिँ 20, 25, 30, 40 कहिल्यै पनि 50 त कहिल्यै पनि नकट्ने हरेक वर्ष खर्च हुने जस्तो दुर्भाग्य हामी कहाँ देखिँदै आएका कारणले अहिले पनि मानिसहरू आम रूपमा आर्थिक विकास वा आर्थिक क्षेत्रको गतिविधि हेर्नेहरूका लागि साँच्चीकै खर्च गर्ने क्षमता अब खर्च गर्न सक्ला त सरकारले, यो स्रोत जम्मा गर्न सक्ला त भन्ने प्रश्न त छ।
यसमा सरकार आलोच्य हुँदै आएको छ, त्यो स्वाभाविक हो, किनभने गत आर्थिक वर्षमा पनि हामीले 11 खर्ब जति मात्रै सम्पूर्ण खर्च गऱ्यौँ, 13 खर्बमा। पहिलो कुरा चाहिँ विकास खर्च र पुँजीगत खर्चको बिचमा फरक छ। हाम्रो प्रशासनिक खर्च 6.5 खर्ब जति हो, चालु खर्च हाम्रो 10 खर्ब जति हो। त्यसभित्र चाहिँ सामाजिक क्षेत्रमा अघि हामीले भनेका शिक्षा, स्वास्थ्य लगायतका सबै क्षेत्रको खर्च पर्छ, जुन आफैमा विकास खर्च हो।
ती छुट्याउँदा
फेरि त्यहाँभित्र धेरै तल जाने अनुदानहरू, प्रदेश र स्थानीय तहमा जाने अनुदानहरू पनि पर्छन्, जो आफैमा फेरि पुँजीमा पनि खर्च हुन्छन्। त्यसो हुनाले यो पुँजीगत खर्च मात्रै चाहिँ विकास खर्च होइन, यसमा हामी स्पष्ट हुनुपर्यो। तर पनि पुँजीगत खर्चको मात्रै हिसाब गर्ने हो भने हामी 75% मात्रै अघिल्लो वर्ष खर्च गरेको हाम्रो अनुमान छ। त्यो आफैमा सन्तोषजनक होइन। तर यसमा विगतको मैले फेरि दोहोऱ्याउँ, धेरै योभन्दा अगाडि पनि बोलिसकिएको छ। सङ्घ प्रदेश स्थानीय तहमा आयोजनाहरू बाँडफाँड गर्दाखेरि भएका केही कठिनाइहरू, अधुरा आयोजनाहरूको कार्यान्वयनमा देखिएका समस्याहरू र हामीले कतिपय कानुनी सुधारको प्रक्रिया छिटो अघि बढाउन नसक्दाखेरि भोगेका समस्याहरू, विगतका समस्याहरू अघिल्लो वर्ष पनि यथावत रहे र कतिपय अवस्थामा त हामीले हाम्रो अन्तर्निकाय समन्वय पनि यथावत गर्न सकिएन। वनका समस्या, जमिनका समस्या, निर्माण सामग्रीका समस्या, त्यसपछि गएर तिनै तहको सरकारबीच समन्वयको समस्या रहे। कर्मचारी समायोजनको ढिलाइले पनि अलिकति समस्या पार्यो। अब त्यसतर्फ नजाउँ, ती सबै कुराहरू विगतका भइसक्यो। अब गर्ने कुराहरूमा अहिले हामीले करिब करिब अब 4 खर्बभन्दा बढीको जुन पुँजीगत खर्च गर्ने भनेका छौँ, त्यसमा ठुलो हिस्सा भौतिक पूर्वाधार मन्त्रालयको हुन्छ, स्वाभाविक रूपमा सडक रेलको हुन्छ। त्यसपछि दोस्रो ठुलो खर्च सहरी विकास र ऊर्जा मन्त्रालयको वरिपरि हुन्छ र खानेपानीमा हुन्छ। अघिल्लो वर्ष हामीलाई हाम्रो तितो अनुभव, दुई तिनवटा हाम्रो खर्चहरू हामीले अपेक्षा गरे अनुसार गर्न सकेनौँ। मेलाम्चे आयोजनाको विवादले हाम्रो खर्च रोकियो। बुढी गण्डकी हामीले मुआब्जा सबै वितरण गर्न सकेनौँ, त्यसको चाहिँ रकम अलिकति रह्यो। त्यसै गरी फास्ट ट्र्याकमा हामीले 15 अर्ब बजेट विनियोजन गरेका थियौँ, हामीले करिब करिब 5 अर्ब मात्रै खर्च गर्न सक्यौँ। यस्ता केही ठुला आयोजनाहरूमा केही हाम्रा चाहिँ प्राविधिक समस्याहरू रहे। आशा छ अब फास्ट ट्र्याकको यस वर्ष त्यो डिजाइनहरू परिवर्तन हुने कुरा स्वीकृत भइसकेको छ, त्यसबाट यसको काम अघि बढ्ला।
बुढी गण्डकीमा अझै पनि हामीले 1200 मेगावाटकै क्षमतामा चलाउने कि क्षमता घटाएर अलि बढी त्यसलाई चाहिँ सुरक्षित ढङ्गले चलाउने कि भन्ने पनि अहिले हामी छलफलमै छौँ। त्यो बाहेक केही अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा पनि थप हामी गृह कार्यमै छौँ। पूर्व पश्चिम रेलमा हामीले अहिले अलिकति बढी बजेट विनियोजन गरेका छौँ र सडकमा चाहिँ काम हुन्छ, किनभने हामी अघिल्लो वर्ष धेरै पूर्वाधारहरू तयार गरेका छौँ। अब ठेकापट्टा लागेर निर्माण हुने चरणमा प्रवेश गरेका छ र सडकमा हामी पैसा खर्च गरौँला। त्यसो हुँदाखेरि सम्पूर्ण बजेटको चाहिँ पुँजीगत खर्चको सामान्यतया 85% खर्च हुने हो, 90% माथि खर्च चाहिँ प्रायः हुँदैन। किनभने हाम्रो अनुमान र यथार्थ प्रायः जसो के हुन्छ भने पहिलो कुरो निर्माणको क्रममा काहीँ न काहीँ अवरोध आउँछ अथवा ढिलाइ हुन्छ, काहीँ ठेकेदारीको होला, काहीँ हाम्रो आफ्नै कमी कमजोरी होला। त्यसो हुनाले 80% माथि 90% बिचमा पुँजीगत खर्च गर्न सक्ने आधार अहिले पनि छ। साधारण खर्च चाहिँ अब हाम्रो चाहिँ चालु खर्च जुन भनौँ 90 देखि 95% बिचमा खर्च हुन्छ। अलिकति हामी धेरै यस्तोमा चाहिँ एकदमै धेरै उदार भएर खर्च पुर्याउन त लक्ष्य पनि भन्दैनौँ। फेरि अर्थ मन्त्रालय भनेको अलि आर्थिक अनुशासन पालना गर्नुपर्ने मन्त्रालय भएकोले अघिल्लो आर्थिक वर्षमा पनि त्यस्तै हो। पुरानो भुक्तानीहरू सबै पटापट दिएको भए त खर्च हुन्थ्यो पनि नि, तर ती भुक्तानीको औचित्य ती सबै कुराहरू नयाँ कार्यक्रममा जाने नजाने कुराहरूमा हामीले अलि अनुशासन पालना गर्ने भएर पनि अलिकति खर्च कम देखिएको।
खर्च सर्ट भइहाल्छ।
तर त्यसको बावजुद पनि अघिल्लो वर्ष हाम्रो राजस्वमा हामीले जति अनुमान गऱ्यौँ अत्यन्त धेरै अनुमान गरेका थियौँ, आकाङ्क्षी थियौँ, अलिक कम उठ्यो। त्यसले गर्दाखेरि पनि समग्रमा बजेट बचत चाहिँ भएन हाम्रो। र अबको चुनौती भनेको के हो भने वैदेशिक व्यापारमा आयातको वृद्धि दर घट्दो छ, अनि हामी आन्तरिक रूपमा पनि लगानीको लागि अत्यन्त धेरै सुविधा दिइरहँदाखेरि अकस्मातै करका दरहरूमा सट्ट परिवर्तन गरेर धेरै राजस्व उठाउँला भन्ने स्थिति पनि छैन। भनेपछि अब भएको करको आधारबाट बढी कर उठाएर त्यो खर्चको आवश्यकता कसरी पुरा गर्ने, त्यसमा दात्री निकायको स्रोतलाई राम्रोसँग कसरी उपयोग गर्ने भन्ने चुनौती छ। त्यसैले यो वर्ष चाहिँ मलाई के लाग्छ भने खर्चको चुनौती त आफ्नो ठाउँमा छ, त्योभन्दा बढी स्रोत सङ्कलन गरेर स्रोत सुनिश्चित गरेर चाहिँ लगानीको लागि समयमै रकम निकासा गरेर जाने चुनौती पनि हामीसँग त्यति नै छ।
अघि यहाँले भन्नुभयो स्थानीय तह, प्रदेश र सङ्घका बिचको समन्वय र त्यसको आधार करिब करिब पुरा भइसकेको छ भने अहिले पनि के के प्रदेशका मुख्यमन्त्रीहरूको भाषणमा वा कुराकानीमा सुनिन्छ कि अझै पनि केन्द्र सरकार, सङ्घीय सरकारले चाहिँ हामीलाई प्रदेशलाई विश्वास गरेन, सहयोग गरेन र यहाँ जति विदेशी लगानीहरू हाम्रो प्रदेशमा आउन चाहन्थे तिनीहरूलाई आउन दिने कुरामा सङ्घीय सरकार चाहिँ बाधक बन्यो भन्ने जस्तो टिप्पणीहरू पनि सुनिँदैछ। यसको कन्ट्राडिक्सन के छ अहिले पनि?
होइन, पहिलो कुरो त विकासको बुझाइ हो, सङ्घ सरकारको अर्को भूगोल त छैन नि, होइन त्यही भूगोल हो नि। लगानीकर्ताले भूगोल खोज्न पाउनु त उसले रोज्न पाउँछ नि, ऊ 1 नम्बरमा जान चाहन्छ या 7 नम्बरमा जान चाहन्छ, भूगोल रोज्ने काम व्यवसायीको हो। मेरो भूगोलमा आऊ म थप सुविधा दिन्छु भन्दा प्रदेश सरकारले के के भन्न सक्छ भने पूर्वाधारको सुविधा दिन्छु, होइन, मैले तिम्रो चाहिँ दर्ता प्रक्रियालाई साना हुन् भने सजिलो बनाइदिन्छु, तिमीलाई सुरक्षाको वातावरण दिन्छु, यति कुरा भन्ने हो, होइन, शुल्कहरू नचाहिँदो गरी लगाउँदिनँ भन्ने हो। तर कहिलेकाहीँ हामी करका छुट दिन्छौँ, यो दिन्छौँ भनेर कसैले भन्यो भने त्यो फेरि कानुन सम्मत हुँदैन।
हुँदैन।
मूल्यवृद्धि कर, आयकर अथवा अन्तःशुल्क जस्ता कुराहरू छुट दिन्छु भन्यो भने त्यो कानुनले फेरि दिँदैन। त्यो बुझाइको कारणले पनि एउटा समस्या भएको हो। दोस्रो कुरा के हो भने कतिपय अवस्थामा प्रदेशहरू अहिले भर्खर उदयमान संस्थाहरू हुन्। अभ्युदयको क्रममा क्षमता विकास पनि रातारात हुने कुरा होइन, क्रमशः गर्दै जानुपर्ने कुरा छ। संस्थागत संरचना बनाउँदै जाने, प्रदेश कानुनहरू निर्माण हुँदै गरेको अवस्था हो। प्रदेश कानुनहरू निर्माण भइरहेको अवस्थामा सम्पूर्ण तल पठाउँदाखेरि त कार्यान्वयनमा समस्या त देखिन्छ नि त। अघिल्लो वर्ष नि औसतमा 60% भन्दा बढी बजेट प्रदेशमा खर्च भएन, होइन। त्यसले गर्दा अहिले चाहिँ त्यही रकम चाहिँ सञ्चितमा रहेर प्रदेशको बजेट निकै धेरै बढ्यो, 50% जतिले बढ्यो, होइन।
बढ्यो।
त्यसरी हेर्ने हो भने मेरो अनुरोध प्रदेशको चाहिँ हाम्रो मन्त्रीज्यूहरूलाई अथवा प्रदेशको सम्पूर्ण साथीहरूलाई के हुन्छ भने त्यो क्षमता विकास गर्नेमा हामी सँगै लागौँ, खर्च गर्ने स्थिति राम्रोसँग गर्ने स्थिति विकास गरौँ।
विकास हुने प्रदेशमै हो, स्थानीय तहमै हो, अर्को भूगोल कहीँ पनि छैन।
तर उहाँहरूको एउटा
त्यसमा सङ्घले के गर्नुपर्छ गर्ने हो। एउटा बुझाइको फरक चाहिँ के हो भने सङ्घ प्रदेशको प्रतिस्पर्धी पनि होइन, विकासको बाधक होइन, सहयोगी हो, सहकारी हो।
त्यो त स्वाभाविक हो।
त्यति कुरा बुझिदियो भने हामी फेरि चाहिँ गरिहाल्छौँ।
तर उहाँहरूको गुनासो चाहिँ यो खास गरिकन वनको सुविधा र जग्गा प्राप्ति ऐनका बारेमा चाहिँ सङ्घ साह्रै नै ट्रेडिसनल भयो भन्ने आरोप छ।
हो, त्यो चाहिँ त्यो संवैधानिक विषय रह्यो। जमिनको स्वामित्व चाहिँ हामी निजी स्वामित्व भन्छौँ, तर राष्ट्रको सम्पत्ति हो। राष्ट्रिय रूपमा सङ्घले जमिनको उपयोग सम्बन्धमा सङ्घले नै कानुन बनाउने हो र सङ्घीय कानुन पालना गर्नुपर्छ। कतिपय जमिन अन्तर्राष्ट्रिय सीमासँग पनि जोडिएको हुन्छ, कतिपय जमिन अन्तर प्रदेशसँग पनि जोडिएको विषय हो, अन्तर स्थानीय तह पनि हुन्छ।
जोडेको
त्यसो हुनाले जमिनको व्यवस्थापनको सन्दर्भमा एउटा कुरो हो, तर जमिनको सम्पूर्ण प्रशासनिक जुन पाटो हुन्छ नि, त्यो पाटोमा र जमिनको स्वामित्व कसैलाई दिने भन्ने विषयमा त्यो विषय संवेदनशील पनि विषय हुन्छ। त्यसो भएर सङ्घले त्यसमा सहकार्य गर्न खोजेको छ। पहिलो कुरा वनको हिसाबमा राष्ट्रिय वनहरू, निकुञ्जहरू सङ्घमा र अरू सामुदायिक वनहरू प्रदेशमा, त्यसै गरी स्थानीय तहमा वनहरूको व्यवस्थापन गर्न भनिएको कुरालाई स्वामित्व भन्ने अर्थमा अहिले बुझिएको छ। व्यवस्थापन र स्वामित्वमा अलिक फरक हुन्छ।
फरक कुरा हो।
त्यो चाहिँ अङ्ग्रेजीमा भन्ने हो भने म्यानेजमेन्ट कन्ट्र्याक्ट भन्ने जस्तो मात्रै कुरा हो। स्वामित्व हस्तान्तरण नगरी व्यवस्थापन करार गरेको जस्तो कुरा हुन्छ। अब स्वामित्वमा नआई अथवा हाम्रो एउटा चाहिँ त्यहाँ चाहिँ अधिकार नभई व्यवस्थापन कसरी हुन्छ भन्ने कुराहरू छलफल गर्नुपर्ने हुन्छ। तर त्यो चाहिँ संवैधानिक रूपमा संविधानकै अनुसूचीमा भएका व्यवस्थापनका कुराहरू हुन्। मात्रै कुरो के हो भने अहिले हामीले गर्न खोजेको के हो भने प्रदेश र स्थानीय तहले विकास गर्न खोज्दाखेरि वन उपलब्ध गराउनु छ भने छिटो छरितो ढङ्गले उपलब्ध गराउने, त्यो अवरोध नगर्ने, जमिन उपलब्ध गराउँदाखेरि गराउने, त्यो नगर्ने।
लिज आउट गर्नु छ भने चाँडो गर्दैन।
अहिले हामीले अत्यन्त ठुलो सङ्ख्यामा औद्योगिक क्षेत्रहरू, औद्योगिक ग्रामहरू निर्माण गर्न गइरहेछौँ। त्यो उहाँहरूकै क्षेत्रमा हो। अब त्यो घोषणा भएपछि त फेरि व्यवस्थापन त उहाँहरूले नै गर्ने हो नि, होइन? त्यसो हुनाले कतिपय ठाउँहरूमा क्रमशः कानुन र विधि निर्माण गरेर व्यवस्थापन उहाँहरूलाई नै दिने हो। र कहाँ कहाँ कस्तो कस्तो ठाउँमा वन र चाहिँ खास गरी जमिनको कारणले विकासलाई अवरोध भयो, त्यो त हामीले मन्त्री परिषदबाट फुगाउँदै पनि गएका छौँ, दिँदै पनि गएका छौँ।
जमिन जस्तो डाक्टर साहब अब अन्तिमतिर आउँदाखेरि जुन यहाँले भन्नुभयो कि गएका केही दशकसम्म एकदम स्ट्यान्ड स्टिल जस्तो बनेको आर्थिक वृद्धि दर पछिल्ला केही 2-3 वर्षमा उत्साहजनक ढङ्गले वृद्धि भएको तथ्याङ्क देखिनु आफैमा धेरै सकारात्मक कुरा थियो। तर अहिले पछिल्लो पटक हामी खुला सिमाना, हाम्रो करेन्सीको चाहिँ इक्विभ्यालेन्सी समेत पनि भारतसँग जोडिएको र भारतकै अर्थतन्त्रमा भन्यो भने त्यहाँ केही मानिसहरूले पहिले अलर्ट गरिराखेको र केही दिन अगाडि मात्रै पनि पूर्व प्रधानमन्त्री र भारतीय अर्थशास्त्री मनमोहन सिंहले 2-3 वर्ष अगाडि नै अलर्ट गरिराखेको परिस्थिति अहिले भारतमा आयो। 5% भन्दा तलको आर्थिक वृद्धि दरमा भारतमा घट्दैछ भन्ने उतातिर चर्चा चलिराखेको र हाम्रो व्यापार घाटा र व्यापारको सम्बन्ध त्योसँग पनि जोडिएको र सँगसँगै देशभित्र पनि आगामी केही वर्षभित्रमा हाम्रो राष्ट्रिय बचत अथवा राष्ट्रिय आर्थिक रूपमा राष्ट्रिय सङ्कट आइलाग्ने खतरा छ भन्ने जस्तो चर्चा पनि सुरु हुन थालेको छ।
होइन, यो केही साथीहरूले बौद्धिक विलास गर्नुहुन्छ, त्यो गर्न उहाँहरूलाई दिउँ। विश्व अर्थतन्त्र एउटा क्रस रोडमा चाहिँ छ। अधिक उदारवादको फलस्वरूप आएको विकृतिलाई अन्त्य गर्न अब संरक्षणवादतर्फ विश्व अर्थतन्त्र खास गरी ठुला मुलुकहरू गएका छन्।
गइसकेको छ।
त्यो संरक्षणवादतर्फ जानेमा दुई तिनवटा कुराहरू उहाँहरूले अपनाउनु भएको छ, उपकरणहरू। पहिलो उपकरण भन्सार, परिमाणात्मक बन्देज, भन्सार जस्ता उपकरणहरू लगाउनु भएको छ। अनि केही मुलुकहरूले अब करेन्सी वारको रूपमा चाहिँ मुद्रा अवमूल्यन गर्न थाल्नु भएको छ। कतिपयले अन्य किसिमका चाहिँ क्वारेन्टाइन अथवा चाहिँ एसपिएस अथवा चाहिँ अरू टिबिटी यस्ता चाहिँ गैर भन्सारजन्य अवरोधहरू लगाउन पनि थाल्नु भएको छ। त्यसले गर्दा विश्व व्यापारको स्थितिमा त्यो स्वाभाविक जुन वृद्धि हो त्यो सङ्कुचित हुँदै गएको छ। केही समयदेखि यो घट्दो क्रममा छ।
छ।
दोस्रो कुरो, विश्वमा लगानीको अवसरहरू क्रमशः घट्दैछन् र विश्वमा बाह्य लगानीको प्रतिफल क्रमशः घट्दैछ। त्यो हुँदाखेरि पुँजीको प्रवाह पहिलेदेखि नै अलिकति शिथिल हुँदैछ। जब व्यापार र पुँजीको प्रवाह अलिक शिथिल हुन्छ, विश्व अर्थतन्त्रमा हामीले जुन गतिले वृद्धि हुन्छ भनेको त्यो हुँदैन।
त्यसको असर कस्तो मुलुकहरूलाई पर्छ भने निर्यात धेरै गरेर निर्यातको आधारबाट आर्थिक वृद्धि गर्ने मुलुकहरूलाई पर्छ। त्यसमा मूलत चीन र अलिकति भारत पनि हो। जब निर्यात बजार सङ्कुचित हुँदै जाने र त्यहाँ प्रतिस्पर्धाको स्थिति कठोर हुँदै जाने स्थिति हुन्छ, अर्थतन्त्रमा केही तनावहरू आउँछन्। त्यो तनाव भनेको कहिलेकाहीँ हाम्रो शरीरमा अलिकति ज्वरो आए जस्तो हो। ज्वरो आएको अवस्थालाई थलै परेको भनेर बुझिहाल्नु हुँदैन, त्यो रिकभर हुन्छ। कहिलेकाहीँ फ्लूले पनि त्यस्तो हुन्छ। अब तर यति भनिरहँदा एउटा कुरो के भन्नुपर्छ मैले भने, भारतीय अर्थतन्त्र 70-80 को दशक र 90 को पनि सुरुका वर्षहरूमा जम्मा 3% 4% भन्दा तल आर्थिक वृद्धि भएको हो। त्यसलाई उहाँहरूले हिन्दू रेट अफ ग्रोथै भन्नुहुन्थ्यो। पछिल्लो चरणमा 5-6 हुँदै पछिल्लो दशकमा मात्रै उहाँहरू 6% भन्दा माथिको आर्थिक वृद्धिमा जानुभएको हो।
पुग्नुभयो झन्डै 7मा।
6-7% आर्थिक वृद्धि दर निरन्तर 20औं वर्ष कायम गर्ने भनेको चाहिँ बहुत कठिन हो। त्यहाँ अत्यन्त धेरै पुँजी निर्माणको प्रक्रियाहरू पूर्वाधार विकासमा गएन भने केही एकदम सफ्ट एरियाबाट अथवा एकदम सजिलै गरी आर्थिक वृद्धि गर्न सकिने निर्यातमूलक क्षेत्रहरू, केही सर्भिसेस सेक्टरहरू, केही लाइट म्यानुफ्याक्चरिङहरू र केही कृषिका कुराहरूबाट अघि बढेको ग्रोथ लामो समय जाँदैन। ठुला स्ट्रक्चरहरूबाट त्यो भएन भने आर्थिक वृद्धि टिक्न सक्दैन। त्यसो हुनाले जुन रूपको आर्थिक वृद्धिलाई टिकाउने पूर्वाधारको विकास हुनुपर्थ्यो, त्यो विकासको गति सायद कम भएर होला आर्थिक वृद्धि दर अलिकति कम भएको हो। वृद्धि दर कम भएको हो, नकारात्मक भएको त होइन नि छिमेकी मुलुकहरूमा। आर्थिक वृद्धि अत्यन्त ठुलो भइरहँदा पछिको 5% वृद्धि पनि आफैमा सानो होइन, आधारै तल ठुलो भइसकेपछि त त्यसमाथिको 5-6% भनेको ठुलो। फेरि पनि आर्थिक वृद्धि कम हुँदै जाँदाखेरि स्वाभाविक रूपमा चासो रहन्छ। नेपालको 2/3 व्यापार भारतसँग, झन्डै 1/3 लगानी पनि भारतबाटै, पर्यटन पनि ठुलो सङ्ख्यामा पर्यटक पनि त्यहीँबाट आउने र श्रम बजारको पनि हाम्रो अन्तर आबद्धता छ।
सङ्ख्या त्यहीँबाट
यो सबै हिसाबले हामीले नजिकबाट यसलाई हेर्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ विनिमय दर प्रणाली हो। भारतीय मुद्रासँग हाम्रो मुद्रा आबद्ध छ। त्यसो हुँदा हामीले भारतीय मुद्रासँग आबद्ध भइरहँदाखेरि भारतीय मुद्रामा चाप पर्दै गयो, भारतीय मुद्राको सञ्चितमा चाप पर्दै गयो र चाहिँ त्यहाँ विनिमय दरमा चाप परेर ह्रास हुन थाल्यो भने हामीलाई पनि त्यसको असर पर्न सक्छ।
असर पर्छ।
त्यसका समाधानको उपाय हामीसँग हुन्छन्, तर पनि एउटा स्वाभाविक अहिले यथास्थितिमा देखिने एउटा असर हो।
एउटा
अर्को भनेको मूल्यस्थिति हो। अब अर्थतन्त्र एकदमै तात्दै गयो भने मूल्यवृद्धि हुँदै जाने र त्यसको असर हामीलाई पनि पर्ने स्थिति हो। तर अर्थतन्त्र सेलाउँदै जाँदाखेरि मूल्यवृद्धिको चाप त हामीलाई नपर्ला, त्यो सेलाएको असर त धेरै नपर्ला। यसै पनि भारतमा मुद्रास्फीति अहिले अत्यन्त तल छ। त्यसले गर्दा मुद्रास्फीतिको कारणले आउने जोखिम चाहिँ म त्यति देख्दिनँ। त्यसपछि अब त्यहाँ र यहाँको बिचमा श्रम सम्बन्धका कुरा छन्। नेपालीहरू अदक्ष श्रमिकहरू भारततर्फ जाने, उताका अर्धदक्ष र दक्ष श्रमिकहरू यता आउने प्रवृत्ति छ।
यो त आउने
अब यसको डाइनामिक्स कस्तो हुन्छ भन्न सकिँदैन, तर अहिले पछिल्लो चरणमा मैले अनुमान गरे भन्दा बढी विदेशी कामदारहरू नेपालको श्रम बजारमा छन्। यो कुरो चाहिँ अहिले यो स्थायी लेखा नम्बर प्यानमा आउनु भन्दाखेरि थाहा भयो।
प्यानबाट
काठमाडौँ वरिपरिकै उद्योगहरूले पनि 70% हामी विदेशी कामदार लगाउँछौँ भनेर मजाले भन्नुहुन्छ। तराईका औद्योगिक क्षेत्रमा हाम्रो अधिकांश कामदारहरू विदेशी छन्
अधिकांश विदेश बाहिरको इन्डियाकै छन्।
भन्नुहुन्छ। अब हामी हाम्रा श्रमिक बाहिर जाने र बाहिरका श्रमिकहरू यहाँ आएर आउने स्थिति छ।
श्रमिक हामी कहाँ काम गर्ने।
त्यसो हुनाले श्रम बजारमा अब हामीलाई पर्ने असर कस्तो हुन्छ भनेर ठ्याक्कै अङ्कमा भन्न सकिँदैन। तर कहिलेकाहीँ उताको श्रम बजार सङ्कुचित हुँदा यतातिर दबाब पर्ने, यताको श्रम बजार सङ्कुचित हुँदा उता दबाब पर्ने, हामीले द्वन्द्वकालमा पनि देखेकै हो, श्रमिकहरूको उतातिर बढी प्रभाव हुन्थ्यो। र श्रम बजारमा केही चाप पर्न सक्ने स्थिति हुन्छ, तर त्यो भनेको अत्यन्त रिमोट सम्भावना हो। आर्थिक क्रियाकलापहरू त्यो तहमा झर्दैनन् जुन तहबाट श्रमिकहरूले अरू विस्थापित हुनु परोस्। हाइटेक जबमा होला, हाइटेक जबको मान्छे नेपालले एब्जर्भ गर्ने ठाउँ पनि रहँदैन।
त्यो त स्वाभाविक।
त्यसो हुनाले हामीले चनाखोपूर्ण रूपमा हेरिरहनुपर्छ र चाहिँ हामीले कस्ता वैकल्पिक कदमहरू चाल्नुपर्छ भनेर भन्नु चाहिँ पर्छ। तर हामी अहिले नै धेरै आत्तिनुपर्ने या त्यस्तो अप्ठ्यारो पर्छ भन्ने स्थिति छैन। बरु हामीले आफ्नै आन्तरिक सुधारका कुराहरू अर्थतन्त्रलाई अझ बढी गतिशील र अझ बढी स्थायित्व दिने गरी अघि बढाउने हाम्रा आफ्नै चुनौती छन्, त्यसैमा चाहिँ हामी लाग्नु चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
ठ्याक्कै पछिल्लोपल्ट डाक्टर साहबले भन्दाखेरि यो आर्थिक वर्षमा खास गरिकन मैले सुरुबाट भनेको कि हाम्रो अर्थतन्त्रले, हाम्रो समाजले र